ओहो साथी हो, के छ? नमस्ते नमस्ते नमस्ते। आज चाहिँ मैले एउटा दुःखको कुरो लिएर आएको छु। दुःखको कुरो के भने 2024मा पोर्चुगल आउनुभएका साथीहरूलाई 2024को पनि जुनतिरतिर आउनुभएको होइन, जुनमा आउनुभयो, जुनभन्दा अगाडि नै आउनुभयो, तर सोसियल बनाउँदाखेरि चाहिँ जुनको 4 तारिक, 5 तारिक, 6 तारिक, 12 तारिक बन्ने घरकोलाई चाहिँ दुःखको कुरो क्या। अब अहिले मेनिफेस्टो इन्ट्रेस्ट बन्द भइसकेपछि, त्यसै फाइल लक गर्न बन्द भइसकेपछि सबै कुरो बन्दै भएको थियो होइन। अहिले बिचमा चाहिँ तपाईँहरूलाई यो मेनिफेस्टो इन्ट्रेसा गर्न नपाएकोहरूलाई पछि त्यो बिचमा रजिस्ट्रेसन खोलेको थियो नि, त्यसमा रजिस्ट्रेसन गरेर बस्नुभएका साथीहरूलाई चाहिँ एकदम दुःखको कुरो आएको छ अहिले है त। यहाँ एउटा मान्छेको त्यस्तै भएको छ है, त्यही भएर चाहिँ मैले यहाँ तपाईँलाई यसो जानकारी दिनु खोजेको है त। अनि मुख्य कुरो चाहिँ अब मैले भन्न खोजेको के भने तपाईँहरूले 2024मा होइन आउन त तपाईँहरू जुन अगाडि नै आउनुभयो, तपाईँको सोसियल बनाउँदा यताउता गर्दाखेरि जुनको 3 तारिकभन्दा पछाडि बन्यो होइन। जस्तो तपाईँको भनेको जुन 3 तारिकसम्म भन्ने मान्यता सिनियरले 14, 15, 16, 17, 18तिर 20तिर जुन महिनाभरिमा बन्यो भनेदेखि तपाईँहरूको चाहिँ अहिले अब समस्या आएको छ। जो जो मान्छेले चाहिँ अस्ति यो फाइल लक गर्न नपाउनु भएको उहाँहरूलाई बिचमा खोलेको थियो नि त रजिस्ट्रेसन गर्नलाई भनेर, हो त्यो रजिस्ट्रेसन गरेकोहरूलाई अहिले फेरि एउटा समस्या के आयो भनेदेखि रजिस्ट्रेसन त गर्नुभयो होइन, अब अहिले फाइल पनि लक गर्नुभयो होइन, तपाईँहरूले के अरे मेल आयो, मेल पनि रजिस्ट्रेसन पनि गर्नुभयो, सबै चिज गर्नुभयो होइन, पैसा पनि तिर्नुभयो, फिङ्गर पनि भयो, तर अहिले अब सबैको फाल्ता आउनु थाल्यो है। अब सबैको फाल्ता आउनु थालेको छ। फाल्ता के आयो भनेदेखि फाल्तामा चाहिँ सोसियल 2024 जुन 3 भन्दा अगाडि बनेको सोसियल पेस गर भनिरहेको छ। अब भने अब समस्या आयो ल हेर्नुहोस् है त। अब सरकारी कागज मिति चेन्ज गर्न मिल्दैन होइन, सरकारको कागजमा मिति चेन्ज गर्नु, सरकारले बनेको मिति 3 तारिकभन्दा अगाडिको छँदैछ। अब यिनीहरूले अहिले फाल्ता पठाएको छ 3 तारिकभन्दा अगाडिको सोसियल ल्याउनु भनेर। अब महाको समस्या होइन, त्यसकारण यो 3 तारिकभन्दा अगाडिको सोसियल बन्दै बन्दैन। यहाँ बिचमा कसैले वकिल लगाएर हामी गरिदिन्छौँ यो गरिदिन्छौँ भनेर भन्यो भनेदेखि चाहिँ विश्वास नगर्नुहोस्, तपाईँ फस्नुभयो है त। फेरि तपाईँ मजाले फस्नुभयो। बरु धैर्य गर्नुहोस्, चुप लाएर बस्नुहोस्, केही न केही सल्युसन निस्किन्छ। अहिलेलाई चुप लाएर बस्ने बाहेक अरू केही पनि छैन विकल्प। अब अहिले भनेको तपाईँहरू यो चुप लाएर बस्नुभन्दा विकल्प छैन, किनभने सरकारी कागजमा के अरे डेट चेन्ज गर्न मिल्दैन होइन। वकिलको बाउ राम्रो इन्द्रको बाउ चन्द्र आए पनि मिल्नु मिल्दैन। अब यही मौका हो यहाँ, अब यहाँ साइबर स्यालहरूले तपाईँहरूलाई चाहिँ 3 तारिकभन्दा अगाडिको सोसियल बनाइदिन्छु भनेर तपाईँहरूलाई डल्लो बनाउन विचार गर्नुहोस्। यो जनचेतनाको लागि हो होइन। तपाईँहरूले आफ्नो साथीभाइ सबैलाई सेयर गर्नुहोस्, धैर्य गर्नुहोस्। यो ह्युमन राइट भएको देश हो, तपाईँको ट्याक्स तिर्दै जानुहोस्, काम गर्दै जानुहोस्, केही न केही सल्युसन निस्किन्छ है त। मेरो सुझाव त त्यही हो तपाईँहरूलाई।